नमस्कार, यो हो न्युज नेपाल एचडी, म भावना राई। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठक प्रत्यक्ष प्रसारण नगरिएको भन्दै महामन्त्री डाक्टर मुकुल ढकालले मुखमा कालो टेप टाँसेर विरोध गरेका छन्। केन्द्रीय समितिको बैठक लाइभ नगर्ने निर्णयको विरोधमा महामन्त्री ढकाल बैठकमा मुखमा टेप टाँसेर उपस्थित भएका हुन्। बालाजु स्थित पार्टी कार्यालयमा सुरु भएको बैठकमा महामन्त्री ढकालले मुखमा कालो टेप टाँसेर बैठक लाइभ नगर्ने निर्णयप्रति विरोध जनाएका हुन्। बैठक लाइभ नगर्ने निर्णय भएपछि आफ्नो लोकतान्त्रिक अधिकार, बोल्न पाउने अधिकार हनन भएकाले बैठकमा मुखमा कालो टेप लगाएर उपस्थित भएको महामन्त्री ढकालले बताएका छन्। महामन्त्री ढकालले 39 जिल्ला घुमेर पार्टी सङ्कटपूर्ण अवस्थामा रहेको प्रतिवेदन पार्टी सभापति रवि लामिछानेलाई बुझाएका थिए। महामन्त्री ढकालले बुझाएको 32 पृष्ठ लामो प्रतिवेदनमा पार्टीको जनाधार खस्कँदै गएको र यस्तै अवस्था रहे आउँदो निर्वाचनमा राष्ट्रिय पार्टी बन्न समेत कठिन हुने निष्कर्ष प्रस्तुत गरिएको छ। साथै नयाँ सत्ता समीकरण महामन्त्री डाक्टर मुकुल ढकालले बुझाएको प्रतिवेदनमाथि छलफल गरिने र पार्टीले आफ्नो धारणा बनाउने तयारी थियो। ढकालले केही दिन अघिदेखि नै बैठक लाइभ गर्न माग गर्दै आइरहेका थिए, तर आजको बैठकमा लाइभ नगरेपछि उनले साङ्केतिक रूपमा विरोध गरेका छन्। यस्तै यस्तै सूचना, समाचार र मनोरञ्जनात्मक सामग्रीका लागि हामीसँग जोडिनुहोला। अर्को पटक नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछु। तबसम्मलाई बिदा चाहन्छु। हवस् त, नमस्ते।